हाम्रो उदयपुर जिल्लाबाट अमर सर हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्नेछौँ ताली बजाउँदै। त्यसै गरेर हामी मकवानपुरमा जाउँ। मकवानपुरबाट हुनुहुनेहरूलाई हामी उहाँहरूलाई ताली बजाउनेछौँ। प्रभुले आशिष दिनुभएको होस्। र त्यसै गरेर हामी अब यता हामी काभ्रेमा आउनेछौँ। काभ्रे जिल्लाबाट आउनुहुने को को हुनुहुन्छ तपाईँहरू? सो आफ्नो उहाँहरू चाहिँ कतिजना पोखराको, कतिजना दमौलीको, अनि बसमा भेट भएको भन्न त मिलेन होइन है। अनि उहाँहरू चाहिँ विभिन्न ठाउँबाट हुनुहुँदो रहेछ, पोखरा, दमौली, यता तनहुँको भए पनि अहिले काभ्रेमा त्यहाँ मण्डलीमा उहाँहरू सेवकाई गरिराख्नु भएको छ। अनि उहाँहरूलाई पनि हामी एकदमै स्वागत जनाउन चाहन्छौँ। त्यसै गरी भक्तपुरमा हामी आइपुगेको छौँ। भक्तपुरबाट हाम्रो र अब हामी है पश्चिमतिर अलिकति सर्दै सर्दै जाउँ। अब हामी जाउँ रुकुमको भाइ हुनुहुन्थ्यो नि, रुकुमबाट एकजना भाइ हुनुहुन्छ, हामी उहाँलाई स्वागत गरौँ। त्यसै गरेर सल्यानबाट आउनुहुनेहरूलाई हामी स्वागत गर्नेछौँ यो समय। सल्यान जिल्लाबाट कतिजना आउनुभएको छ, प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। र अब हामी जाउँ बाँके जब कोलपुरबाट आउनुभएको बहिनी हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्नेछौँ। र त्यसै गरेर अब जाउँ जाजरकोटबाट आउनुहुनेहरूलाई, जाजरकोटको टोलीहरूलाई हामी स्वागत गर्नेछौँ। ल एकचोटि तपाईँहरूलाई प्रभुलाई धेरै धन्यवाद होस्। फेरि सिन्धुपाल्चोक किन लिएन म पनि हो भन्नु होला। अहिले चाहिँ हामी उहाँहरूलाई चाहिँ स्वागत गरेको है। हाम्रो सिन्धुपाल्चोक, काठमाडौँ यहाँको त अब छँदैछ है। अरू कोही छुट्नु भएको छ हाम्रो स्कुलको विद्यार्थीहरू कुनै जिल्लाको छुटेको छ? छैन है। ल मैले याद गरेसम्म तपाईँहरूलाई स्वागत गरेको छु। अनि परमेश्वरले है यो चाहिँ यो थली मण्डलीले मात्र स्वागत गरेको कुरो होइन, परमेश्वरले अब परमेश्वरको राज्यको लागि चाहिँ तपाईँलाई एउटा ठुलो स्वागतको साथमा तयारी गराउँदै हुनुहुन्छ है। अनि त्यस कारणले गर्दाखेरि हामी धन्यवाद दिन्छौँ तपाईँहरूको जीवनको लागि, तपाईँहरूको बोलावटको लागि र तपाईँले परमेश्वरबाट पाउनुभएको त्यो एउटा अधिकारको लागि पनि प्रभुलाई हामी धन्यवाद दिन्छौँ। हुन्छ, अब हामी ढिला नगरेर हामी वचनको सेवकाईभित्र हामी जान लागिराखेको छौँ र वचनको सेवकाईको लागि हाम्रो यसै मण्डलीको हाम्रो आदरणीय गुरुबालाई हामी तालीको साथमा स्वागत गर्नेछौँ।
जय मसीह सबैजनालाई।